पोल्ट्री नेपालको पोल्ट्री मित्र, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री मार्ट खबर टाइममा तपाईँहरूलाई स्वागत गर्दछु, साथै नमस्कार पनि। हामीले यस च्यानल मार्फत विभिन्न पोल्ट्री सम्बन्धी न्युजहरू प्रस्तुत गर्न प्रयास गरिरहेका छौँ। विभिन्न स्रोतबाट, विभिन्न व्यक्तिहरूबाट प्राप्त न्युजहरू हामीले तपाईँहरू सामु ल्याउनु प्रयास गरिरहेका छौँ। तसर्थ यस च्यानललाई अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु, साथै लाइक पनि गरिदिनु होला। तपाईँको लाइक र सब्सक्राइबले नै हामीलाई एउटा उत्साह बढाउनेछ। यो यसरी समाचारहरू सङ्कलन गरेर तपाईँहरू सामु ल्याउनुको लागि एउटा मलाई जोस दिनेछ। प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नलाई कुनै शुल्क लाग्दैन, हजुरको एक क्लिक मात्र आवश्यक पर्दछ। अब लागौँ आजको खबरतर्फ। अवैध रूपमा भारतबाट विभिन्न समयमा विभिन्न गाडीहरू हामीले समातेको खबरहरू प्रस्तुत गरिरहेका छौँ। तैपनि अझै पनि विभिन्न व्यक्तिहरू अवैध कुखुरा ल्याउने काम गरिरहेका छन्। उनीहरूले अवैध कुखुरा ल्याउने काम अझै पनि रोकेका छैनन्। हामीले केही दिन अगाडि पनि 3-4वटा न्युजहरू सो सम्बन्धी पोस्ट गरिसकेका छौँ। अझै पनि हामीलाई फेरि अर्को खबर प्राप्त भएको छ बेदकोट नगरपालिकाबाट। 2076 साल 6 महिना 3 गते बेदकोट नगरपालिकाको दैजीबाट अवैध कुखुरा अनि सो कुखुरा ल्याउन प्रयोग गरेको म 1 ज 171 नम्बरको म्याजिक गाडी समातिएको छ। सो समातिएको गाडीलाई चाहिँ भन्सार कार्यालय गड्डा चौकी पठाइएको छ अनि सो गाडीमा आएको सम्पूर्ण कुखुरालाई खाल्डो पनि नष्ट गरिएको छ। सो गाडीलाई लिलामीको प्रक्रिया अगाडि बढाउनका लागि भन्सार कार्यालय पनि पठाइएको छ। यो कार्यको लागि सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद। किसानको पेटमा लात हान्ने बिचौलाहरू चाहिँ होसियार रहनुहोला, तपाईँको पनि पालो आउन सक्छ। एउटा गाडी समातियो भने, एउटा बोलेरो गाडी समातियो भने अब 22-25 लाखको तपाईँलाई लस हुन सक्छ। तसर्थ थोरै नाफाको लागि यसरी अवैध भारतीय कुखुरा नेपालमा नल्याइदिनुहोला। नेपालमै पर्याप्त कुखुरा छ। नेपालका किसान दाजुभाइको साथ दिनुहोला। यहीँबाटै पनि कमाउनु, नेपालमै उत्पादित कुखुरा खरिद बिक्री गरेर पनि कमाउन सकिन्छ, कुखुरा पालन गरेर पनि कमाउन सकिन्छ। किसान नेपालमा उत्पादित भएको कुखुरालाई राम्रो रेट प्रदान गर्नुपर्ने हुन्छ। सोको लागि अवैध कुखुराहरू बन्द गर्नुपर्ने हुन्छ। हरेक नाकाका किसान दाजुभाइहरूले साथ दिनुहोला यसरी अवैध कुखुरा ल्याउने गाडी समात्नको लागि, कुखुरा समात्नको लागि। तपाईँहरूको साथले नै नेपालमा पोल्ट्री व्यवसाय फस्टाउनेछ। आजको समाचार यति नै। भविष्यमा अन्य समाचार हेर्नको लागि पनि हाम्रो च्यानल हेर्दै गर्नुहोला। फेरि पनि म भन्छु, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।